धनबहादुर भट्ट हुनुहुन्छ, हामीसँगै खेलेको, मानबहादुर गइसक्नुभयो। हरि हजुर दाइ त अलि अगाडिकै प्लेयर भइहाल्नुभयो। पहिल्यै डेब्युमा थर्ड मेडल ल्याउन चाहिँ सफल भयो। त्यस पछाडि चाहिँ उहीँदेखि नै अब चाहिँ एयरपोर्ट झर्दा नझर्दै त्यतिखेर त फेरि म अलिकति शोकमा पनि भन्दा थिएँ, मेरो हजुरआमा बित्नुभएको थियो। त्यस अवस्थामा पनि भनौँ न फुलमाला चाहिँ पहिरेर एकातिर चाहिँ दुःखको छेड थियो, अर्कोतिर चाहिँ एकदमै अविस्मरणीय। अब 43 वर्ष पछाडि नेपालले थर्ड मेडल लिएर आयो भन्दाखेरि त अब भनौँ न गौरवकै विषय थियो। 2017मा चाहिँ मेरो चाहिँ पहिलो नेसनल टिममा डेब्यू भयो, जसमा चाहिँ 43 वर्ष पछाडि चाहिँ नेपालले थर्ड मेडल पनि प्राप्त गरेको थियो। अहिले पनि म उहाँलाई सम्झाउन चाहन्छु, हाम्रो कपिल गुरु, उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ, कपिल किशोर श्रेष्ठ, हाम्रो जगदीश गुरु, यस्तो नेसनल चाहिँ कोच, नेसनल लेभलको कोचहरूको चाहिँ सपोर्ट पाएँ मैले, ट्रेनिङ पाएँ र चाहिँ त्यसलाई मैले चाहिँ उहाँहरूको मार्गनिर्देशनलाई चाहिँ फलो गरेँ, चाहिँ मेहनत गरेँ र चाहिँ नेसनल टिमको जर्सी लाउँदाखेरि धेरै उत्साहित थिएँ। अहिले त धेरै जस्तो खेलाडीहरू त अहिले हेर्नु गाउँघरतिर हेर्ने हो भने त भलिबल खेलेरै पनि उहाँहरूको चाहिँ जीविकोपार्जन गर्न सक्ने चाहिँ वातावरण सिर्जना भइसकेको छ, पहिलाको जस्तो छैन।
यति बेला हामीसँग त्रिभुवन आर्मी क्लबका खेलाडी हरि अधिकारीजी हुनुहुन्छ। हरिजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज हामी पोखरामा भेटेका छौँ होइन, आज पोखरामा छौँ आज हामी होइन।
हजुर हजुर
भलिबलको एउटा हब गण्डकी प्रदेश होइन, त्यही सिटीमा आज तपाईँ र हाम्रो भेट हुँदैछ। यो अन्तर्वार्ता सार्वजनिक हुँदैछ होइन।
हजुर,
पहिलो कुरा चाहिँ आराम हुनुहुन्छ होइन?
एकदमै ठिक छ सर, एकदम।
स्वास्थ्य कस्तो छ? ठिक छ होइन?
हजुर
धेरै लामो समय पछाडि तपाईँलाई आर्मीको, त्रिभुवन आर्मीको सेटमा देख्न पाइयो होइन।
हजुर।
यो बिचमा कहाँनिर कसरी ग्याप भयो थोरै बताइदिनुहोस् त।
विगत एक वर्ष अगाडि चाहिँ हाम्रो काबा मेन्स भलिबल च्याम्पियनसिप भएको थियो, जुन गेम चाहिँ हाम्रो त्रिपुरेश्वर रङ्गशालामा भएको थियो, जसमा चाहिँ मैले गण्डकी प्रदेशबाट चाहिँ प्रतिनिधित्व गरेको थिएँ। त्यस गेममा चाहिँ थोरै मेरो चाहिँ केही ब्याक पेन इन्जुरी भएको थियो, जसकारण मैले 3 महिना जस्तो चाहिँ रेस्ट गर्नुपर्ने थियो। त्यो रेस्ट गर्दै गर्दा एउटा सानो कोर्स हुन्छ हाम्रो चाहिँ इन्डिया पुणेमा, त्यो कोर्स पनि गर्न भ्याएँ र त्यतिकै गर्दै गर्दाखेरि इन्टरनल हाम्रो तालिम ट्रेनिङले गर्दाखेरि अलिकति ग्याप भएको थियो। त्यस पश्चात अहिले ब्याक भएको छु भनौँ न।
कस्तो हुँदो रहेछ भन्नुहोस् त, एउटा चाहिँ लामो समय करिब झन्डै एक वर्ष त्यो सेटमा ग्याप रहँदै गर्दा होइन, कस्तो रहेछ फेरि एक वर्ष पछाडि त्यो सेटमा फर्किँदै गर्दा कतै कतै आफू त्यो सेटमा लगातार खेल्न नसक्दा चाहिँ केही त्यस्तो ग्यापिङ भयो जस्तो आफूलाई त्यस्तो केही फिल हुन्छ?
हजुर हजुर। हुन्छ, भयो। अब जस्तो खेलिराखेको टिम अब चाहिँ टिमबाट बाहिरिएर चाहिँ केही चाहिँ थेरापीहरू गर्नु परिराखेको थियो, तर होप थियो म फेरि कमब्याक हुन्छु, गर्छु भन्ने भावना चाहिँ थियो।
त्यसलाई कन्टिन्युटी गर्छु सक्छु भन्ने तपाईँसँग आत्मविश्वास चाहिँ थियो होइन।
हजुर, कन्टिन्यू सक्छु भन्ने हजुर थियो। हजुर
अब तपाईँ लामो समयसम्म भलिबल क्षेत्रमा हुनुहुन्छ होइन, त्रिभुवन आर्मीको खेलाडी पनि होइन, पूर्व राष्ट्रिय खेलाडी पनि होइन।
हजुर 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 हजुर
यो भलिबलमा लाग्दै गर्दा चाहिँ होइन, विगतबाट एउटा फर्केर हेर्ने हो भने होइन, कहिलेबाट तपाईँ भलिबल क्षेत्रमा सुरुवात गर्नुभयो होइन?
हजुर हजुर। सुरुवात त मेरो गाउँघरदेखि नै थियो, स्कुल लेभलदेखि नै पढ्दै गर्दा पनि हामी खेल्ने गर्थ्यौँ। त्यसै पढ्दै गर्दा खेल्दै गर्दा चाहिँ अब उमेर बढ्दै गर्दाखेरि चाहिँ म नेपाली सेनामा भर्ना भएँ। जस पश्चात चाहिँ हाम्रोमा पनि चाहिँ यहाँ मात्रै त्रिभुवन आर्मी क्लबमा मात्रै नभएर गणगुल्मामा पनि हाम्रो चाहिँ एक टाइम चाहिँ खेल्ने चाहिँ टाइम परेडै हुन्छ, जसमा पनि प्र्याक्टिस गर्ने गरेका थियौँ। त्यसैबाट चाहिँ हाम्रो यो एउटा टुर्नामेन्ट हुन्छ, बाहिनी पिर्तना अनि प्रधान सेनापति ट्रफी भन्ने हुन्छ। त्यसमा चाहिँ राम्रो राम्रो चाहिँ अहिले पनि हामीले भाइहरू लिएर आइरहेका छौँ, हजुरहरू देखिरहनु भएको छ। त्यसै गरी लिएर आउने क्रममा म चाहिँ भनौँ न क्लबमा चाहिँ प्रधान सेनापति ट्रफी धनगढीमा खेल्दै खेल्दा चाहिँ गर्दा चाहिँ हाम्रो दीप खड्का पहिला नेसनल प्लेयरै हो, इन्टरनेसनल प्लेयर, उहाँहरूले चाहिँ दिप खड्का, तारकान्त चौधरी उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हाइट छ, राम्रो छ भनेर चाहिँ त्रिभुवन आर्मी क्लबमा ल्याउनु भयो। त्यस पछाडि आउने बित्तिकै चाहिँ भनौँ न हाम्रो यो चाहिँ एउटा एनबिए नै टुर्नामेन्ट हुन्थ्यो, त्यसमा चाहिँ पार्टिसिपेट गर्ने मौका पाएँ। त्यहाँबाट धेरै अनुभवहरू बटुलेँ र 2017मा चाहिँ मेरो चाहिँ पहिलो नेसनल टिममा डेब्यू भयो, जसमा चाहिँ 43 वर्ष पछाडि चाहिँ नेपालले थर्ड मेडल पनि प्राप्त गरेको थियो।
तपाईँ त्यो जुन पहिलोचोटि डेब्यू गर्नुभयो त्यही डेब्यूमै तपाईँले चाहिँ राष्ट्रका लागि चाहिँ एउटा मेडल पनि लिएर फर्किनु भयो होइन।
हजुर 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 हजुर
त्यो एउटा राष्ट्रको जर्सी लाउँदै गर्दा होइन, एउटा त्यो शरीरमा एउटा त्यो देशको होइन टी सर्ट लाउँदै गर्दा चाहिँ त्यो मनमा चाहिँ कस्तो रहेछ भन्नुहोस् त, एउटा खेलाडी हुँदै गर्दा चाहिँ?
हजुर धेरै खुसी लागेको थियो। मैले सोचेको त थिएन, तर भन्ने गर्नुहुन्थ्यो दाईहरूले, नेसनल गेममा चाहिँ तैँले चाहिँ राम्रो गर्न सक्छस्, भोलि विगत चाहिँ भविष्य चाहिँ तेरो राम्रो छ भन्ने चाहिँ गर्नुहुन्थ्यो। त्यसै अनुसारै मैले मेहनत गरेँ र जसमा चाहिँ मैले चाहिँ भनौँ न अहिले पनि म उहाँलाई सम्झाउन चाहन्छु, हाम्रो कपिल गुरु, उहाँले पनि धेरै मेहनत गर्नुभएको छ, कपिल किशोर श्रेष्ठ, हाम्रो जगदीश गुरु, यस्तो नेसनल चाहिँ कोच, नेसनल लेभलको कोचहरूको चाहिँ सपोर्ट पाएँ मैले, ट्रेनिङ पाएँ र चाहिँ त्यसलाई मैले चाहिँ उहाँहरूको मार्गनिर्देशनलाई चाहिँ फलो गरेँ, चाहिँ मेहनत गरेँ र चाहिँ नेसनल टिमको जर्सी लाउँदाखेरि धेरै उत्साहित थिएँ। त्यस पछाडि पनि झन् मेडल प्राप्त गर्दाखेरि त्यो पनि 43 वर्ष पछाडि।
निकै खुसीको र हर्षको कुरा नै हुने भयो होइन।
हजुर, एकदमै एकदमै एकदमै।
अब भलिबलमै होइन लाग्नलाई चाहिँ कसरी प्रेरणा मिल्यो होइन, भलिबलमै लाग्नुपर्छ भन्ने त्यो बाल्यकालमा चाहिँ कसरी भयो भन्नुहोस् त तपाईँलाई चाहिँ?
बाल्यकालमा त अब खेल्दै गर्दाखेरि रमाइलो लाग्थ्यो। अब अरू कोही फुटबलतिर जानुहुन्थ्यो, कोही चाहिँ भलिबलमै आउनुहुन्थ्यो। जोडिँदै गर्दाखेरि फेरि अर्को प्लस पोइन्ट चाहिँ मैले युनिटमा पनि हाम्रो कुमार राउत भन्ने चाहिँ अहिले मेजर भइसक्नु भएको छ, उहाँबाट चाहिँ मैले धेरै कुराहरू झन् सिक्ने मौका पाएँ। त्यसले पनि मलाई चाहिँ प्लस पोइन्ट गर्यो र सानैदेखि एकदमै भलिबल चाहिँ मनपर्ने र खेलिराख्ने खेल भएकोले गर्दाखेरि पनि मनपर्छ, खेलिरहेको छु।
अब परिवारबाट चाहिँ कतिको साथ सहयोग हौसला मिल्यो भन्नुहोस् त?
परिवारबाट एकदमै म सानैदेखि नै साथ सपोर्ट थियो, अहिले पनि एकदमै साथ सपोर्टै छ। उहाँहरूको नै साथ र सपोर्टले गर्दाखेरि म यस ठाउँमा चाहिँ आउन सफल भएको।
के भन्नुहुन्छ, लाग्नुपर्छ होइन, भलिबलमा राम्रो छ भविष्य छ भन्नुहुन्छ कि अथवा भलिबलमा भविष्य छैन होइन, भोलि चाहिँ बिरामी हुँदा के हुँदा उपचार खर्च हरेक कुरा चाहिँ हुन्छ, खेलाडीहरू विदेश पलायन भइरहेका छन्, यसरी लाग्नु हुँदैन भनेर तपाईँलाई चाहिँ के कसरी इन्करेज गर्नुहुन्छ भन्नुहोस् त घरबाट चाहिँ?
यस विषयमा चाहिँ पहिला चाहिँ अब स्कुल लेभल हुँदाखेरि चाहिँ भन्नुहुन्थ्यो, गाली गर्ने गर्नुहुन्थ्यो, पढाइलाई नै उ गर्ने, चाहिँ खेलेर ऊ छैन भन्ने। त्यतिखेर खेलको खासै महत्त्व पनि थिएन। पछि पछि हुँदै गर्दाखेरि अहिले चाहिँ भनौँ न अहिले म जाँदाखेरि पनि अहिले चाहिँ होइन त यहीँ नै चाहिँ यस्तो राम्रो छ, किन विदेश जानु पर्यो, यहीँ राम्रो छ भन्ने कुरा गर्नुहुन्छ।
हो हो।
त्यसैले नै म चाहिँ ब्याक भएको पनि हो। विगत यो बिचमा चाहिँ बाहिर पनि थिएँ म। बुवा मम्मीहरूको, दिदी र वाइफको चाहिँ सल्लाहले नै म नेपाल आर्मीमा छु, भलिबलमा छु।
छोराको गेम घर परिवार अथवा श्रीमानको गेम होइन लाइभ हेर्नुहुन्छ होला बुवा मम्मीले होइन, अथवा लाइभमै आएर चाहिँ गेम मैदानमै आएर हेर्नुहुन्छ होला, के भन्नुहुन्छ भन्छ त्यति बेला चाहिँ?
हजुर, धेरै खुसी हुनुहुन्छ, बधाई छ, गर्नुपर्छ, अझै गर्छस्, गर्न सक्छस् भन्नुहुन्छ।
अब तपाईँ होइन बिचमा अस्ट्रेलिया पनि जानुभयो खेलका लागि होइन, फर्केर अहिले नेपालमा हुनुहुन्छ होइन, धेरै खेलाडी अस्ट्रेलिया अहिले पलायन भनौँ अथवा चाहिँ वैदेशिक यात्रामा हुनुहुन्छ धेरै खेलाडी, भलिबल खेलाडीहरू होइन, तपाईँ फर्केर आउनुभयो होइन, अब फेरि जानुहुन्छ कि के छ भन्नुहोस् त?
हजुर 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 हजुर। म चाहिँ खास गरी अब यो नेपाली सेनाको जागिरबाट र भलिबल थ्रोबाट नै मैले लगभग 9-10 वर्ष नेसनल नेपाल टिमबाट पनि खेलेँ र अहिले पनि अब नेपाल टिममा नभए तापनि जो क्लबबाट खेलिराखेको छु र जागिर छ, त्यस हिसाबले पनि हिजो चाहिँ यी कन्ट्रीहरू घुम्ने वातावरण जुन यही भलिबलले, यही नेपाली सेनाको जागिरले गर्दाखेरि नै सिर्जना भएको हो। त्यसकारण पनि मैले अब यो जागिरको पनि भरपुर सदुपयोग गर्नुपर्छ र चाहिँ यसैलाई चाहिँ कन्टिन्यू दिनुपर्छ भन्ने हिसाबले आएको हो। र चाहिँ जबसम्म रिटायरमेन्ट हुँदैन तबसम्म चाहिँ म आउट अफ कन्ट्री जाँदिनँ, जान्छु आउँछु, तर चाहिँ जागिरै छोडेर बिचमा चाहिँ जाँदिनँ भन्ने निर्णयले नै घर परिवार सल्लाहले नै म आएको।
अब तपाईँसँगैका धेरै साथीहरू अहिले विदेशमै हुनुहुन्छ होइन, कोही हङकङ हुनुहुन्छ, कोही जापान हुनुहुन्छ, कोही चाहिँ तपाईँको अस्ट्रेलिया हुनुहुन्छ होइन।
हजुर
के भन्न चाहनुहुन्छ ती साथीहरूलाई भन्नुहोस् त, तपाईँ अहिले नेपालमा हुनुहुन्छ होइन?
हजुर। होइन, उहाँहरू जानुभयो, अब फाइनेन्सियली हिसाबले त उहाँहरू धेरै माथि हुनुहुन्छ, तर पछि त्यो बाटो त रिटायरमेन्ट पछि पनि छन् नि त।
छ
म त्यो भन्न चाहन्छु, उहाँहरू अब जानुभयो, राम्रो गर्नुहोस्, त्यो बाटो पनि राम्रो छ। उहाँहरू गइदिनु भयो, अलिकति फाइनेन्स हिसाबले चाहिँ अलिकति कमाउनु भयो भनेदेखि भोलि लगानी गर्ने त भलिबलमै हो।
एकदमै
र चाहिँ कसैको पनि भविष्य चाहिँ राम्रो हुन्छ भने जानु राम्रो हो, जानुहोस्, राम्रो गर्नुहोस् भन्न चाहन्छु। गएकोहरूलाई पनि र जानेवालाहरूलाई पनि गएर केही फाइनेन्स हिसाबले राम्रो हुनुभयो भने भोलि साथ गर्ने, सपोर्ट गर्ने भन्ने त भलिबलको मान्छे भलिबललाई नै हो नि त। एक दुईजना गएर चाहिँ अब यहाँ चाहिँ गाउँघरतिर हामी गएर चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हाम्रो क्षमता अनुसार 1000-500 दिन्छौँ भनेदेखि चाहिँ उहाँहरूले त अब दसैँ हजार दिन सक्ने पनि क्षमता भइसकेको हुनसक्छ नि त।
हो
त्यो हिसाबले पनि भलिबललाई एउटा चाहिँ भनौँ न प्रमोट भयो नि त, त्यो चाहिँ सपोर्ट भयो उसले चाहिँ। अब हिजो हामी खेल्दै गर्दाखेरि त्यो खालको वातावरण थिएन, अहिले त धेरै जस्तो खेलाडीहरू त अहिले हेर्नु गाउँघरतिर हेर्ने हो भने त भलिबल खेलेरै पनि उहाँहरूको चाहिँ जीविकोपार्जन गर्न सक्ने चाहिँ वातावरण सिर्जना भइसकेको छ, पहिलाको जस्तो छैन। सङ्घले पनि धेरै चाहिँ टुर्नामेन्टहरू धेरैभन्दा धेरै गरिराखेको छ, उहाँको तर्फबाट उहाँहरूले गरिरहनु भएको छ, खेलाडीको तर्फबाट खेलाडीले गरिरहनु भएको छ, धेरै खेलाडीहरू उत्पादन भइरहनु भएको छ। यस्तो यस्तो चाहिँ नेसनल इन्टरनेसनल टुर्नामेन्टहरू भइरहेको छ। यसबाट केही नभए पनि चाहिँ खेल्नुपर्ने रहेछ है, यो खेलबाट पनि चाहिँ केही हुँदो रहेछ भन्ने चाहिँ गाउँघरको चाहिँ भर्खर बढ्दै गरेको पढ्दै गरेको बच्चाहरूलाई पनि एउटा चाहिँ
प्रेरणा मिल्छ।
प्रेरणा मिलिरहेको छ जस्तो लाग्छ।
अब तपाईँ लामो समयसम्म करिब 10 वर्षसम्म नेसनल टिममा खेल्नुभयो होइन, आर्मी टिम त मा अहिले फेरि सेटमा फर्किनु भएको छ होइन। त्यो नेसनल टिममा खेल्दै गर्दाका ती साथीहरू होइन, अहिले आर्मी टिममा खेल्दै गर्दा त्यो सेटमा फर्किँदै गर्दा साथीहरू तपाईँसँग को को हुनुहुन्छ, को को हुनुहुन्न भन्नुहोस् त?
अब अहिले त नेसनल टिममा खेल्नुभएको त धेरै जसो त गइ नै सक्नुभयो। अब हाम्रै क्लबमा चाहिँ धनबहादुर भट्ट हुनुहुन्छ, हामीसँगै खेलेको, मानबहादुर गइसक्नुभयो, हरिहजुर दाई त अलि अगाडिकै प्लेयर भइहाल्नुभयो, खेलेको सँगै खेलेको त उहाँ मात्रै हो, धनबहादुर भट्ट।
अहिले अरू कोही पनि हुनुहुन्न होइन।
हजुर हजुर, नेसनल टिममा पछि दुर्गा भाइहरू आउनुभयो। त्यसै गरी पुलिसमा दिपक राज जोशी छ, सशस्त्रमा अब महेन्द्र दाई अगाडिदेखि नै खेल्नुभएको हो, राजकुमार निरौला हुनुहुन्छ। र हामी धेरै जसो त बाहिरै गइसक्नु भएको छ।
यो जानुको कारण चाहिँ होइन, अब आर्थिकको कुरा जोडिन्छ, आर्थिकको पार्ट नै जोडिन्छ होइन।
हजुर हजुर हजुर।
जस्तै भलिबल खेलेर चाहिँ होइन एउटा भविष्य छ अथवा आर्थिक पाटोलाई चाहिँ कतिको सहयोग मिल्छ कि मिल्दैन, के हुन्छ, खेलाडीको दुःख सुख चाहिँ के छ ठ्याक्कै बताइदिनुहोस् त। तपाईँ त एकदमै अनुभवी खेलाडी हुनुहुन्छ, अरू आउने खेलाडीको लागि प्रेरणा मिलोस् के त्यसले गर्दा चाहिँ
पहिलाको तुलनामा चाहिँ धेरै नै भएको हो। पहिला चाहिँ खासै थिएन, अहिले चाहिँ धेरै राम्रो छ। अब देश विदेश जानुभएको अब हाम्रै साथीहरू पनि गइराख्नु भएको छ, उहाँहरूले पनि धेरै प्लस पोइन्ट गर्नुहुन्छ, उहाँहरूले साथ सपोर्ट। अब पहिला चाहिँ हेर्ने हो भनेदेखि एउटा जुत्ता किन्ने लाउने उनै गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ यसो हेर्दाखेरि प्रादेशिकतिर पनि प्रदेशतिर पनि भाइ बहिनीहरूको खेल हेर्दाखेरि उहाँहरूले पनि सानो टुर्नामेन्टबाट पनि एउटा चाहिँ नर्मल्ली टुर्नामेन्ट खेल्नुभयो भने 20-30 हजार रुपियाँ चाहिँ उहाँहरूले चाहिँ लिने पाउने वातावरण सिर्जना भएको छ। अहिलेको हिसाबमा चाहिँ नेपालमै पनि खेलेर केही गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
भनेको भविष्य छ भलिबलमा।
भविष्य छ, भइरहेको छ, टुर्नामेन्टहरू धेरैभन्दा धेरै भइरहेका छन्। अहिले पनि पालिकातिर चाहिँ हजुरको चाहिँ वडातिर होइन प्रदेशतिर धेरैभन्दा धेरै टुर्नामेन्टहरू, काहीँ चाहिँ अब नेसनल पाउने, कोही चाहिँ नेसनल नपाउने, यस्ता टुर्नामेन्टहरू भइरहेको छ। यसले गर्दाखेरि पनि भलिबलको विकास भएको महसुस गर्छु।
अब राज्यले होइन, नेपाल भलिबल सङ्घ छ एउटा संरक्षक होइन, खेलाडीका लागि के गरिदियो भने चाहिँ होइन सहज हुन्थ्यो, खेलाडीहरू विदेश जानुपर्ने थिएन, विदेश पलायन हुनुपर्ने थिएन होइन। लामो समयसम्म खेलाडी देशका लागि भनेर खेल्छ मरिहत्ते गरेर होइन, अन्तत विदेशै रोज्नुपर्ने स्थिति हुन्छ होइन। नेपाल सरकारले अथवा राज्यले, नेपाल भलिबल सङ्घले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ भन्नुहोस् त? तपाईँ त एकदमै पुरानो खेलाडी हुनुहुन्छ।
हजुर, भलिबलमा भलिबल सङ्घले त धेरैभन्दा धेरै गरिराखेको जस्तो लाग्छ मलाई। अब राज्यको हिसाबले हेर्ने हो भनेदेखि आर्थिक पाटो नै सबैभन्दा ठुलो कुरा हो। आर्थिक अब जागिर भनौँ न, जागिरले पनि तपाईँको चाहिँ नपुगेर नै त विदेशिनु परेको अवस्था छ। अब भलिबल सङ्घको तर्फबाट हेर्ने हो भने धेरै नै गरिराखेको छ। राज्यलाई भन्ने हो भनेदेखि अब अहिलेको स्थितिमा त सरकारी जागिरेहरूले नै हजुरको चाहिँ स्यालेरी पाउनलाई नै गाह्रो गाह्रो जस्तो स्थिति छ।
गाह्रो स्थिति हो।
यो स्थितिमा अब म के भन्ने होइन, भलिबलको सङ्घको तर्फबाट हेर्ने हो भने धेरै गर्नुभएको छ, उहाँहरूले गरिरहनु भएको छ टुर्नामेन्टहरू। अब चाहिँ देश विदेशबाट चाहिँ हजुरको चाहिँ डोनेसन लिएर होस् अथवा चाहिँ हरेक कुराबाट चाहिँ लागि परिराख्नु भएको छ। राज्यको हिसाबले हेर्ने हो भनेदेखि अरू कन्ट्रीहरूभन्दा हामी तलै नै छौँ। अब के भन्ने, आर्थिक पाटो राज्यकै स्थिति यस्तो डामाडोल छ, त्यो हिसाबले पनि खेलाडीहरू विदेशिनु परेको हो। खेलाडीहरूलाई चाहिँ विदेश जानबाट रोक्नको लागि चाहिँ आर्थिकै कुरा आउँछ। अब आर्थिकको हिसाबमा हेर्ने हो भनेदेखि देशकै अवस्था यस्तो छ, त्यो भएर म त के भन्न सक्दिनँ, सक्ने स्थिति छैन।
केही भन्न सक्ने स्थिति छैन होइन। तपाईँ भलिबलकै दौडानमा होइन नपुगेको, नेपालको नपुगेको जिल्ला चाहिँ कुनै छ अथवा कुनै छ यो ठाउँमा?
हजुर, म नपुगेको जिल्ला हजुर लगभग पुगिसकेको छु, त्यस्तो काहीँ पनि छैन, लगभग धेरै ठाउँ पुगिसकेको छु।
धेरै ठाउँ सम्भव त पुग्नुभयो होला होइन, नपुगेको चाहिँ कहाँ छ त्यस्तो चाहिँ? धेरै ठाउँ पुग्नुभयो होइन। अब विदेशमा चाहिँ कहाँ कहाँ गएर तपाईँ खेल्नुभयो?
मैले खेलेँ हङकङ, अस्ट्रेलिया, डेनमार्क, बङ्गलादेश दुई तिनचोटि नै गएँ, मालदिप्स भइहाल्यो, अब किर्गिस्तान, इन्डोनेसिया,
धेरै
हजुर इन्डिया त अब भइहाल्यो, त्यसै पनि हजुर धेरै ठाउँ पुगिसकेको छु।
ठाउँ पुग्नुभयो होइन। अब भलिबलमा लाग्दै गर्दा होइन, एकदमै लामो समयसम्म भलिबलमा लाग्दै गर्दा करिब 10 वर्षसम्म नेसनल टिममै खेल्दै गर्दा होइन, त्यो भलिबलमा लाग्दै गर्दा एउटा क्षण हुन्छ नि त्यस्तो अविस्मरणीय क्षण के, ओहो यहाँनिर ओहो यो भुल्नै सकिएन भलिबलमा लाग्दै गर्दा चाहिँ भन्ने हुन्छ होइन, दर्शकले सुन्न चाहनुहुन्छ कि होइन, त्यो के छ त्यस्तो क्षण केही छ बताइदिनुहोस् न।
हजुर हजुर हजुर, छेड छ त्यही नै। अब भनौँ न थर्ड मेडल लिएर आउनु, पहिल्यै डेब्युमा थर्ड मेडल ल्याउन चाहिँ सफल भयो। त्यस पछाडि चाहिँ उहीँदेखि नै अब चाहिँ एयरपोर्ट झर्दा नझर्दै त्यतिखेर त फेरि म अलिकति शोकमा पनि भन्दा थिएँ, मेरो हजुरआमा बित्नु भएको थियो। त्यस अवस्थामा पनि भनौँ न फुलमाला चाहिँ पहिरेर एकातिर चाहिँ दुःखको छेड थियो, अर्कोतिर चाहिँ एकदमै अविस्मरणीय। अब 43 वर्ष पछाडि नेपालले थर्ड मेडल लिएर आयो भन्दाखेरि त अब भनौँ न गौरवकै विषय थियो। त्यो क्षण चाहिँ अविस्मरणीय नै, भुल्नै नसकिने क्षण थियो।
त्यो भुल्नै नसकिने एउटा अविस्मरणीय क्षण रह्यो होइन।
हजुर हजुर एकदमै।
अब फेरि दुःखको कुरा पनि आउँछ होइन, त्यस्तो दुःखै भन्ने टाइपको अथवा भलिबलमा पनि लाग्दै गर्दा चाहिँ होइन, यहाँनिर दुःख भयो, यहाँनिर भुल्नै नसकिने एउटा दुःख भयो भन्ने त्यस्तो केही क्षण छ?
हजुर हजुर हजुर, त्यस्तो क्षण छैन। त्यही इन्जोर्ड ब्याक पेन हुँदाखेरि, अलिकति इन्जोर्ड हुँदाखेरि चाहिँ हो अब कमब्याक हुन सकिँदैन कि जस्तो महसुस गरेको थिएँ, तर अहिले राम्रै छ, जस ठिकै छ।
अब तपाईँ पछाडिका पिँढी होइन, तपाईँकै भलिबल हेरेर होइन, तपाईँकै खेल हेरेर आउने भाइ बहिनीहरू हुनुहुन्छ होइन, ती भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त तपाईँले चाहिँ?
हजुर हजुर हजुर, खेल्नुहोस्, एउटा खेलमा लागिसकेपछि केही नभए पनि भनौँ न नाम छ होइन, इज्जत छ, प्रतिष्ठा छ, सबै कुरा पैसा होइन भनेर नै म पनि विदेशहरू छोडेर चाहिँ कन्ट्रीहरू छोडेर साथीहरू सबै हुँदै गर्दाखेरि पनि म पनि फर्किएको छु र चाहिँ केही गर्नुहोस् भन्न चाहन्छु।
अब अन्त्यतिर छौँ कार्यक्रमको हामी होइन।
हजुर,
अब अन्त्यतिर चाहिँ राष्ट्रको जर्सी लाउन होइन, नेसनल टिममा त्यो एउटा चाहिँ डेब्यु गर्नलाई चाहिँ होइन, भलिबलमा लाग्दै गर्दा चाहिँ नयाँ आउने पिँढी भाइ बहिनीहरूलाई चाहिँ कतिको सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ भन्नुहोस् त?
यो सजिलो छैन, धेरै गाह्रो छ, तर गाह्रोलाई गाह्रो नमानिकन गऱ्यो भने अवश्य चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। नलाग्नु लागिसकेपछि चाहिँ केही गर्नुहोस्, देखाउनुहोस्, इज्जत पछि चाहिँ आफ्नो चाहिँ मान इज्जतलाई चाहिँ जोगाउनुहोस् भन्न चाहन्छु।
अब अहिले तपाईँलाई होइन धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, तपाईँका आफ्ना समर्थक, त्रिभुवन आर्मी क्लबका समर्थक होइन, तपाईँ त पूर्व राष्ट्रिय खेलाडी पनि हुनुभयो होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुभयो होइन, ती समर्थकलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ। अझै पनि हजुरहरूको साथ सपोर्ट हामीलाई चाहिँ चाहिन्छ होइन। हजुरहरूको साथ सपोर्ट र हौसला नै हाम्रो यो चाहिँ प्रेरणाको स्रोत हो, ऊर्जा हो। हजुरहरूले सपोर्ट गरिदिनु भयो भने नै हामीलाई चाहिँ ऊर्जा मिल्छ भन्न चाहन्छु। सपोर्ट अझै पनि हजुरहरूको सपोर्टले हामीलाई चाहिँ माथि पुग्न र यहाँसम्म रहिराख्नको लागि धेरै नै सपोर्ट गरेको छ भन्न चाहन्छु।
अब अन्त्यमा त्रिभुवन आर्मी क्लबको सेट टिममा होइन भलिबलमा तपाईँलाई कहिलेसम्म देख्न पाइन्छ?
हजुर, म देखिरहनुहुन्छ जबसम्म मेरो चाहिँ रिटायरमेन्ट हुँदैन। मैले हिजो अस्ति पनि भन्ने गरेको छु, जबसम्म मेरो रिटायरमेन्ट हुँदैन तबसम्म देख्नुहुन्छ। तर फेरि यो बिचमा पनि अलिकति अब हाम्रो चाहिँ भनौँ न म युएन मिसनको लागि पनि तयार भइरहेको छु। अब कहिले हुन्छ त्यस बिच ग्यापमा चाहिँ अलिकति ग्याप हुनसक्छ। त्यस पछाडि म भलिबललाई नै कन्टिन्युटी दिनेछु, त्रिभुवन आर्मी क्लबलाई नै प्राथमिकता दिनेछु। र हजुरहरूकै
ओके, हस्, महत्त्वपूर्ण समयको लागि, समय र सम्वादको लागि धेरै धेरै धन्यवाद।
thank you.